यहाँहरू सबैमा नमस्कार, जय नेपाल र शुभ प्रभात। आज म सामाजिक सञ्जालको बारेमा तपाईहरूलाई केही मेरा अनुभव भन्न चाहन्छु। सामाजिक सञ्जाल फेसबुक, फेसबुक पेजहरू, टिकटक, ट्विटर, एक्स, इन्स्टाग्राम लगायत धेरै धेरै सामाजिक सञ्जालहरूमा तपाईँले भाइरल हुन खोजिरहनु भएको छ भने त्यो अलिकति सस्तो लोकप्रियता हुन्छ जस्तो मलाई लाग्दछ। तपाईँ जे गर्नुहुन्छ, जुन विषयवस्तुमा तपाईँ भिडियो हाल्न अथवा आफ्नो सामग्रीहरू हाल्न खोज्दै हुनुहुन्छ, कन्सटेन्टली हाल्नुहोस्, कन्टिन्यू हाल्नुहोस् र तपाईँ अथेन्टिसिटी, एक्चुअल्ली र अत्यन्तै सिस्टमेटिक रूपमा हाल्नुहोस्। स्टन्टबाजहरू धेरै आए, धेरै आउँछन् र जान्छन्। मैले हेरेको छु, म केही वर्षदेखि सामाजिक सञ्जालमा धेरै सक्रिय छु भन्ने आफूलाई दाबी गर्दछु। चारवटा पाँचवटा सामाजिक सञ्जालमा मैले आफूलाई निरन्तर दिनको 1 घन्टा बिहान निरन्तर सामाजिक, आर्थिक, राजनैतिक, अन्तर्राष्ट्रिय परिस्थिति, आध्यात्मिक लगायतका क्षेत्रहरूमा र शनिबार आध्यात्मिक क्षेत्रमा पनि म आफ्नो धारणा र दृष्टिकोणलाई भिडियो मार्फत पस्कने काम गर्दछु। तर म निरन्तर गर्दछु, तथ्यगत गर्दछु। आधिकारिक कुनै आलोचना विमति राख्नेहरूले राजनीतिक रूपमा आलोचना विरोध गर्ने एउटा कुरा हो, तर तथ्यमा म कसै कसैको कुरा काट्नुपर्ने अवस्था सिर्जना गर्दिनँ र म कन्सट्यान्टली अगाडि बढिरहेको छु। मेरो सामाजिक सञ्जालमा एकै दिनभित्र 1 लाखदेखि 1200-1500सम्म भ्युजहरू आइरहेको छ। म त्योभन्दा बढी अपेक्षा पनि गर्दिनँ, किनभने सस्तो लोकप्रियताको लागि हामी अघि बढ्यौँ भने अहिले सामाजिक सञ्जालले अलिअलि सस्तो लोकप्रियता, अलिअलि नेगेटिभ नेरेटिभ कुराहरूलाई सामाजिक सञ्जालले अगाडि बढाउन खोजेको हो कि भन्ने मलाई आभास भइरहेको छ। तपाईँ नेगेटिभ कुरा अथवा अमर्यादित र असान्दर्भिक कुरा अथवा अलि बढी समाजले पचाउन नसक्ने र समाजले नपचाइरहेको कुरा तपाईँ अलि सानो रूपमा हालिदिनुहोस्, त्यो भाइरल भएर सारेर अगाडि बढ्छ। त्यसको पछि तपाईँ कहिले नरहनुहोस्। त्यसले तपाईँलाई क्षणिक लोकप्रियतामा लैजाला, तर तपाईँको पपुल्यारिटी, तपाईँको गुडविल, तपाईँको अथेन्टिसिटी, तपाईँको इमेज सबैमाथि त्यसले प्रश्न चिन्ह लगाइदिन्छ। तपाईँ जे गर्नुभएको छ, जहाँ गर्नुभएको छ, जसरी गर्नुभएको छ, सही बोल्नुहोस्, तथ्य बोल्नुहोस्, तथ्यपरक हुनुहोस्, डाटाबेस हुनुहोस्। र तपाईँ डाटाबेस हुनुहुन्न अथवा तथ्य छैन भने त्यो विषयमा पछि प्रयास गर्नुहोस्। यसरी तपाईँले आफ्नो सामाजिक सञ्जाललाई व्यवस्थित र मर्यादित रूपमा अगाडि बढाउन सक्नुहुन्छ। मैले पनि गएको एक दशकदेखि म आफ्नो सामाजिक सञ्जालमा धेरै सक्रिय रूपमा आफूलाई अगाडि बढाएको मैले दाबी गरिरहेको छु। तपाईँको नजरमा र दृष्टिमा म के छु म भन्न सक्दिनँ। मैले चाहिँ दाबी गरिरहेको छु, म सामाजिक सञ्जालमा अत्यन्त बढी क्रियाशील छु भनेर मेरो दाबी छ। तर मैले धेरै जस्तो राजनीतिक पाटोलाई अगाडि ल्याउने काम गरेको छु। म राजनीतिक रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा क्रियाशील एउटा सिपाही भएको कारणले र नेपाली काङ्ग्रेसको केन्द्रीय निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षक भएको कारणले मैले मुलुकको राष्ट्रिय राजनीति र नेपाली काङ्ग्रेसभित्रको राजनीतिक गतिविधि र घटनाक्रमहरूलाई अगाडि बढाउनु र ल्याउनु मेरो राजनीतिक दायित्व हो, कर्तव्य हो र भूमिका पनि हो। म त्यही रूपमा निरन्तर रूपमा क्रियाशील छु र म सामाजिक रूपमा, भौतिक पूर्वाधारको रूप विकासको अवस्थामा, वित्तीय संरचना र वित्तीय विकासको स्थितिमा र नेपाली समाजका मा घट्ने र घटेका सबै खाले घटनाक्रमहरूको बारेमा मैले आफ्नो सूचना, जानकारी र धारणा तपाईँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु र गर्नेछु। सामाजिक सञ्जाललाई मर्यादित भएर, व्यवस्थित भएर, संयमित भएर हामीहरू अगाडि बढाउँ, यो मेरो सबैलाई आग्रह र अपिल हो। सामाजिक सञ्जालमा सभ्य भाषा, विरोध पनि तथ्यगत र स्वस्थ आलोचनागत हुनुपर्दछ र हामी कहाँ एउटा कुरा छ, विपक्षी हुने बित्तिकै त्यसलाई दानवीकरण गर्ने र आफ्नो हुने बित्तिकै देवत्वकरण गर्ने, यो दुइटै एक्सट्रिमिजम अथवा उग्रवाद व्यावहारिक समाजको लागि राम्रो होइन, कसैले पनि यसलाई पचाउँदैन। तपाईँ विरोध गर्नु छ भने पनि तथ्यगत स्वस्थ आलोचना र सैद्धान्तिक रूपमा गर्नुहोस्, समर्थन गर्नु छ भने पनि तथ्यगत स्वस्थ आलोचना र सभ्य भाषामा गर्नुहोस्। यही रूपमा मैले आफ्नो काम कारबाही र क्रियाकलापहरूलाई अगाडि बढाइरहेको छु। म सामाजिक सञ्जाललाई व्यापक रूपमा अझ बढी, म राजनीतिक जीवनमा सक्रिय रहिन्जेल अझ बढी सक्रिय बनाउने मैले कोसिस गरिरहेको छु, गर्नेछु। म सभ्य रूपमा, भव्य रूपमा, तथ्यगत रूपमा, डाटागत रूपमा र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, मुलुकको पोलिटिकल सिचुएसनको एनालाइसिस, नेसनल बिल्डिङका सवालहरूमा देखा परेका चुनौती र अवसरहरू र नेपालको चाहिँ सामाजिक रूपान्तरणमा देखिएका पात्र प्रवृत्तिको बारेमा खरो र दह्रो रूपमा आलोचना गर्दै मैले आफूलाई नेपाली काङ्ग्रेसको केन्द्रीय सिपाहीको रूपमा अगाडि बढाइरहेको छु र बढाइरहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै सामाजिक सञ्जाल मेरो एउटा ठुलो एउटा सहारा, आधार र शक्ति हो भन्ने कुरा मैले बुझेको छु र म यसलाई त्यही रूपमा सम्मान गर्दछु। यति भन्दै मेरा कुराहरू सुनिदिनु भयो, मेरो आवाजको दायरामा बसेर मेरो यी कुराहरू सुनिरहनुभएका सबै समादरणीय दाजुभाइ दिदीबहिनीहरूमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।